मलाई झुटा मुद्दा हालेर जेल लान खोज्नेलाई अर्को चुनावमा नेपाली जनताले बढारेर देखाइदिन्छन् अरे। केपी शर्मा ओलीज्यू, ए हो क्या? ओ राम राम, मान्नुपर्छ केपी शर्मा ओलीज्यू। हस्पिटलको बेडमा चाहिँ नि बसेर अपरेसन भयो भनेको नाटक डाक्टरसित मिलेर नाटक गरे जस्तो छ क्या केपी शर्मा ओलीज्यूले। त्यो डाक्टरलाई पनि छानबिन गर्नु पर्यो हो साथी हो। योगेश भट्टराईजी भन्दै हुनुहुँदो रहेछ त तपाईँले त रासोपा सरकार ढालेर हामीले छिट्टै गुड मर्निङ भन्नेवाला छौँ भनेर। गुड मर्निङ त हर रोज शुभ हुन्छ नि योगेश भट्टराईजी। अनि काङ्ग्रेस र एमालेको चाहिँ नि सरकार जस्तो लाग्छ र ढालिदिनको लागि गुड मर्निङ भन्नको लागि सरकारै ढलाउनु पर्छ योगेश भट्टराईजी। राम्रो काम गर्ने मान्छेहरू अनि त्यो हजम गर्न सक्नुहुन्न तपाईँ एमालेहरूले? के खालको बात गर्नुहुन्छ? अनि रासोपा सरकार ढलाउँछु भन्ने हिम्मत छ? ऊ सिङ्गल बहुमतको सरकार हो, काङ्ग्रेस एमालेको जुदुवा सरकार होइन ढलाउनको लागि। अनि तपाईँलाई सरकार ढलाउनको लागि कहाँका जनता बोकेर ल्याउनुहुन्छ रोडमा? के लाग्छ तपाईँलाई? नेपाल प्रहरी सरकारको छ, अनि चाहिँ नि नेपाल रासोपाको सरकारको समर्थक जनताहरू भुर्कुट छन्, सबै रोडमा आउँछौँ हामी पनि, गुड मर्निङ होइन गुड आफ्टरनुन भन्न आउँछौँ। के लाग्छ हो? अझै दम्म टुटी होइन, कहीँ लुक्ने र भाग्ने गाडीमा चढेर, कहीँ हेलिकप्टरमा चढेर भाग्ने गर्दा नि अझै के को दम्म हो यस्तो? अब 50 वर्ष रासोपाले राज गर्छ नेपालमा, 50 वर्ष। त्यहाँबाट उता त भन्न सक्दिनँ, 50 वर्ष, 35 वर्ष पनि होइन, 50 वर्ष राज गर्छ नि। सबैभन्दा एसियाको नम्बर 1 राष्ट्र नेपाल हुन्छ। अब बात करते हो काङ्ग्रेस एमाले लुट्न बानी परेका मान्छेहरूले यस्तो भनेको सुहाउँदैन योगेश भट्टराईजी। गुड मर्निङ त एभ्रिडे हुन्छ नि त, आजसम्म गुड मर्निङ चाहिँ भएको थिएन। वाह क्या बात है, कस्तो घिनलाग्दो सोच छ एमालेमा, हेर्नुहोस् त साथी हो। त्यसै चाहिँ नि देश बिगारेको त होइन क्या। छिट्टै सरकार ढाले गुड मर्निङ गुड मर्निङ भनेर गुड मर्निङ। कता चाहिँ नि पिपलको बुटो भएको थियो, बन्चराले गएर ड्याम ड्याम काटेर घर ल्याङ्गै ढलाइदिने के रे रासोपा सरकार। सुध्रन्न यो एमालेमा गएको र एमालेको झोला बोकेको एमालेको गुगानी मान्छे सुध्रिन्न। के को सुध्रिनु, अझ यो त नेता हो, झोला बोक्ने त सुध्रिन्न भने यो त नेता हो अझै। योगेश भट्टराईजी सुध्रिनु होला, चोरेका पैसा कतै छन् भने अब व्यापार बिजनेस गर्न सुरु गर्नुहोस्। अब राजनीतिका सबैको हामी एमाले र काङ्ग्रेसको प्रतिबद्धता छ, कसैको पनि छानबिन हुन्न भनेको त अब त एमाले र काङ्ग्रेसको त एउटा मान्छे पनि रहने भएन। कर्मचारी त के भोट हाल्ने भोटरलाई पनि अब चेक गर्ने भयो नि एमालेलाई त, काङ्ग्रेसलाई र एमालेलाई त। योगेश भट्टराईजी लुटेराहरू हेर न हेर न, यसको चाहिँ नि दम्म कति हो अझै हेर्छ हाले नि कसरी ढाल्ने रहेछ सरकार, बालेन सरकार ढल्छ कसरी ढल्दो रहेछ हामीले पनि हेर्छौँ नि साथी हो। अहिले कसो कुरा।
अब नेपाल छोडेर यो खाडी मुलुकतिर यताउति जान कोसिस नगर्नु होला के। दुःख पाए पनि नेपालमा सानो ठुलो जागिरहरू पाइन्छ, अब दुःख नपाउनुहोस्। परदेशको चाहिँ नि कतिपय परदेशमा आए पनि दाजुभाइहरूले 20,000 पनि नबचाएका, नेपाली नबचाएको जति पनि रेकर्डहरू छ। त्यसो हुँदाखेरि 20,000 30,000लाई अब परदेश धाउनु पर्दैन, मिहिनेत गर्नुहोस् नेपालमै, अब जागिरहरू खुल्छ। अब आज एउटा न्युज सुने मैले, जति पनि राजनीतिक आजसम्म राजनीति गर्दै आएको अनि चाहिँ नि यो के भन्छ सरकारी कर्मचारीहरू के, सरकारी कर्मचारीहरू सबैको सम्पत्ति विवरण छानबिन गर्ने भनेपछि राम्रो चाहिँ नि खुसी लाग्यो क्या मलाई त। क्या बात यिनलाई नि आजसम्म देशलाई कङ्गाल हरि तन्नम बनाउनेलाई सरकारी कर्मचारी पनि महा ठुलो हात छ, जनताको खुन चुस्ने म्यानै सरकारी कर्मचारीहरू हो। गयो बेलामा काम नगरिदिने, त्यहाँबाट घुसमाथिको घुस खाने, सेटिङमाथिका सेटिङ गर्दाखेरि यति दुःख दिए नि नेपाली जनतालाई। अब यिनलाई यो हिसाब किताब जेलमा लिएर गएर थुनेर हिसाब किताब लिनुपर्छ क्या। क्या बालेन सरकार सेलुट छ, काम भनेको यो हो। अझै दादागिरी झिक्दैछन् हो एमालेको चाहिँ नि बिचरा उता अस्पतालमा भर्ती भएका जाने हरितन्नम जाने आज हो कि भोलि मर्ने जस्तो उमेर भएका मान्छेहरूले पनि।
अब आउने चुनावसम्म देखाइदिन्छौँ भन्दैछन्। अब त देखायौ, अब तिमी चोर अपराधीहरू जो देखायौ आजसम्म देखाऊ, बुरुक बुरुक नउफ्रियौ। ए काङ्ग्रेस एमाले माओवादीहरू अब कोही पनि चाहिने तिमीहरू छानबिन गर्दा मेन मेन लिडरहरू कोही पनि बाँच्दैनौ। तिमीहरूका कर्मचारी, तिमीहरूले नियुक्ति गरेका कर्मचारी सबै चोर छन्। सेटिङ गर्न आफ्ना आफ्ना मान्छे चाहिँ नि घुसाउँथ्यौ पैसाले बार्गेनिङ गरेर। अब यो जालो त खतम हुनेवालै छ, गर्नै पर्छ बालेन शाह। मुखले बोलेर मात्र होइन, यो काम गरेर देखाउने बालेन शाह, बालेन सरकार। हामी यही आशा गरेर बसेका छौँ। अनि चाहिँ नि काम गर्ने बेलामा नेताको चाहिँ नि लङ्गोटी धुँदै धुँदै रोडा गर मुर्दाबाद र जिन्दाबाद गरो, त्यहाँबाट यत्रो सम्पत्ति कहाँबाट आयो यिनीहरू? काम गरेपछि सम्पत्ति आउँदैन। अनि मन्त्रीहरूको सम्पत्ति विवरण सुनेपछि बेहोस भयो, ढलेर कति त चाहिँ नि वाह दिमागमा जब चाहिँ नि त्यो झोले चोर नेताहरूको चाहिँ नि चाकरी गरेर बसेको मान्छेको दिमागमै गोबर भरिएपछि कहाँ हुन्छ त नि? हुँदैन नि। मिहिनेतसित चाहिँ नि काम गर्ने हो भने चाहिँ नि के हुँदैन मान्छेलाई। मान्छे रोडबाट कहाँ करोड अरबमा पुगेर चाहिँ नि मान्छे चाहिँ नि कस्तो चाहिँ नि आफ्नो लाइफ स्टाइल कति राम्रो बनाएको छ मान्छेले। 8-10 वर्ष चाहिँ मिहिनेत गर्ने भने हर चिज राम्रो हुन्छ। जनताको खुन पनि चुसेको छ, त्यही नेताको चाहिँ नि झन्डा बोकेको छ, बाटामा गएको छ, मुर्दाबाद जिन्दाबाद गरेको छ। बालेन सरकार अब चाहिँ नि आनन्द आउनेवाला छ। आजसम्म यो देश लुट्ने अपराधीहरूलाई नि यसरी कालकोठरीमा बन्द गरियोस् न, अस्पतालमा नलैजाने, यो अस्पतालमा गएर बस्ने यो व्यवस्था खारेज गरियोस् है। बिमारी भए जेलभित्रै डाक्टर लिएर आउने, सरकारी डाक्टर राख्ने, सरकारी डाक्टर लिएर आउने, चेक गराउने, त्यहीँबाट जाने। आफ्नो प्राइभेट डाक्टर भएदेखि त्यहीँ आएर दबाई गर्छ जान्छ। अस्पतालमा बस्ने यो सबैभन्दा पहिला यो चेन्ज गर्नुपर्छ है। अपराधी माका अपराधीहरू नेपाली जनताको खुन चुस्नु चुसेर देशलाई हरितन्नम बनाएर यस्तो राम्ररी काम गरेका छन्। एक महिना भएको छैन, यस्तो यस्तो हामीले समाचारहरू सुन्न, कामहरू देख्न हामीले पाएछौँ कि नेपाली जनताले। ए ए यसो गरेर उसो गरेर छन्, यो हुँदैन ऊ हुँदैन भन्दा कि ती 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 यत्रो वर्ष काम नगर्ने ती लुटेर खान बानी परेका झोलेहरू भयो, यिनीहरूको काम। स्याबास बालेन शाह, स्याबास, भेरी गुड बालेन शाह। अब नेपालमा अब विद्यार्थीलाई पढेर जागिर गर्ने वातावरण मिलोस्, ब्याचलर पढेको विद्यार्थीले आफ्नो खर्च उतार्न सक्ने वातावरण होस्, घन्टा हिसाबको सेलरीको हिसाब किताब होस्, सबै बन्छ, सबै बन्छ र राम्रो हुन्छ। मलाई आशा लागेको छ पक्का पनि। सबै गर्दै धीरे धीरे गर्दै जाँदा सबभन्दा पहिला न्यायालयलाई त्यहाँको मान्छे सबै फ्याँकेर न्यायालयको चाहिँ नि राम्रो मान्छेहरू नियुक्ति गरियोस् सर्वोच्चको, किनभने त्यहाँ काङ्ग्रेस एमाले माओवादी के यिनी जम्मै चोरहरूको चाहिँ नि के भन्छ मान्छेहरू छ, कसैले न्याय पाउँदैन।